पेन लिइदिनुहोस् न।
हेलो सर, म चाहिँ कलेजको प्रोजेक्टबाट आएको।
महिनाको 30,000 प्लस बोनस, कोठा भाडा, गाडी खर्च छुट्टै, 15 दिनको तालिम त्यो पनि फ्रीमा। कुर्सीमा बसेर फोनमा बोल्ने काम मात्रै हो। काम गर्ने हो?
हुन्छ।
ल, तपाईहरुको 15 दिने ट्रेनिङ पनि सकियो। अब प्र्याक्टिकल सुरु गर्ने बेला भएको छ। आफ्नो डिपार्टमेन्टको काम सुरु गर्नुहोस्।
हजुर बधाई छ, बधाई छ, तपाईलाई रु 10 लाखको चिट्टा परेको छ। मैले सबै डिटेलहरू हजुरलाई मेल र वाट्सएपमा पठाइदिएको छु। बस 10,000 रुपियाँमा रेजिस्ट्रेसन गर्नुभयो भने तपाईले चिट्टाको रकम पाउनुहुनेछ है।
तपाईले मेरो खातामा अहिले मैले भने जतिको रकम पठाइदिनु भएन भने तपाईको यो सबै नाङ्गो फोटो र भिडियो तपाईको सासू ससुरा बुवा आमा परिवारका सबै सदस्यहरूलाई पठाइदिन्छु।
हजुर, म भन्सार विभागबाट बोल्दैछु। तपाईँलाई विदेशबाट पठाएको गिफ्ट मसँगै छ। मैले हजुरलाई भाइबरमा एउटा क्युआर पठाइदिएको छु। त्यसको राजस्व बराबर चाहिँ 65,655 रुपियाँ पठाइदिनुहोस् र भोलि अफिस टाइममा आएर गिफ्ट लिँदा हुन्छ है त।
नमस्कार, म तपाईँको ब्याङ्कबाट बोल्दैछु। तपाईँको खाता डिएक्टिभेट भएको रहेछ। त्यसलाई फेरि सुचारू गर्नका लागि तपाईँलाई मैले एउटा ओटिपी पठाइदिएकी छु। तपाईँले त्यो ओटिपी भनिदिनुहोस् अनि तपाईँको खाता पुनः सुचारू हुन्छ। हजुर भन्नुहोस् त।
मैले हजुरलाई भने नि।
हजुर।
हो, त्यही हो हाम्रो लोकेसन। हजुरले पैसा लिएर यतै आउनुभयो हुन्छ।
मैले भनेको होइन आफ्नो बारेमा केही नभन्नु भनेर। किन भनेको?
पैसा लिएर यहीँ आउँछु भन्थ्यो, त्यही भएर मैले यहीँको लोकेसन दिएँ।
तिम्रो यति मिस्टेकले गरेर हामीले यो ठाउँ नै सर्नुपर्ने हुन्छ। अब तिमी मान्छेहरूको नम्बर निकाल्ने मात्रै काम गर।
एरेस्ट गर्नुहोस्।
ठुलो लालचमा परेर कतै तपाईँ पनि यस्ता ठगहरूको डिजिटल स्क्याम ठगी गर्ने वा गराउने काममा संलग्न त हुनुहुन्न? तपाईँहरूलाई यस्ता ठगहरूले लालचमा पार्न सक्छन्, त्यसैले कुनै पनि किसिमको व्यक्तिगत विवरण कसैलाई र कहिले पनि सेयर नगर्नुहोला।
सावधान रहनुहोला, कतै तपाईँ डिजिटल स्क्याममा फस्नु भएको त छैन? अनावश्यक लोभलालचमा आफू पनि नफस्नुहोला, अरुलाई पनि फस्न नदिनुहोला।